त्यसकारण सभामुख महोदय, मैले यही कुराहरू राखेँ। सबभन्दा महत्त्वपूर्ण कुरा यो सबै परिस्थिति भयो, यी सबै चिजहरू आए, तर सबभन्दा चरम रूपमा दुईटा कुरा एसपीपी को सम्बन्धमा सत्य तथ्य के हो? सम्माननीय प्रधानमन्त्रीज्यूले यस गरिमामय सदनलाई दिन दिनाङ्क तिथि मिति सहित कसको हस्ताक्षर, कसको निर्णय, कसले सम्प्रेषित गर्यो, कसले रिसिभ गर्यो, यो सबै कुरा यस। अर्को अरू कुरा त सच्याउला, तर यो स्थिति त सच्याउने यही पोइन्ट हो, यही बिन्दु हो। यो पनि नजिर बस्ने हो र यो पनि स्वीकार्य, यो पनि ग्राह्य हुने हो कि बिचौलिया राखेर बजेट बनाउने, सम्बन्धित मान्छे नराख्ने, बजेटको गोपनीयता, करका दरहरूको गोपनीयता नरहने, सेटिङमा यस्तो हुने कुरालाई हामीले स्थितिको रूपमा स्वीकार्ने हो भने किन यो त नजिर हो नि। अर्थ मन्त्रालयले वा कसैले यस्तो गर्न पाउँछ भन्ने कुरा यहाँबाट केही कारवाही नहुने हो भने त्यही कुरा स्थापित हुनु भयो नि। त्यही कुरा स्थापित गरेर जाने हो भने त यो देशको अर्थतन्त्र के होला? त्यसकारण आज मेरो यस सम्बन्धमा तत्काल संसदीय समिति, छानबिन समिति गठन गरेर अगाडि जानु। यसको छोटो म्याद राख्नु पर्यो। यसमा धेरै लामो समयको म्याद राख्न सकिँदैन, छोटो म्याद, धेरै कुरा छैन यसमा। फुटेज हटाउने को हो? अर्थ मन्त्रालयका कर्मचारी या कसैले, कसको आदेशमा सूचना जारी गरेका छ हिजो 13 दिनमै डिलिट भयो भनेर? कसको आदेशमा? किन? कसले भनेको थियो 13 दिन? कुन मितिमा आदेश जारी भएको थियो 13 दिनमा डिलिट गर्न? 13 दिन किन? तोकिने दिन हो र? के भएर 13 दिन? किन 13 दिन? के लजिक छ 13 दिनका पछि? 13 दिनमा डिलिट। यस्तो बेथितिलाई स्वीकारेर जाने हो भने देश कहाँ पुग्छ? त्यसकारण यसलाई मान्न सकिँदैन। छानबिन समिति, संसदीय छानबिन समिति बनाएर यसको रिपोर्ट लिएर तदनुसार कारवाही स्थितिमा देशलाई ल्याउनु पर्यो। अरू कुरा स्थितिमा आउनु पर्यो। यो चरम विधि। अब यहाँकै पार्टीका एकजना माननीय भन्नुभएको कुरा म सभामुख महोदय मार्फत प्रधानमन्त्री, यहाँकै पार्टीका एकजना इनफ इज इनफ भन्नुभएको थियो। इनफ इज इनफ भनेको त्यस बेला होइन, यो चाहिँ हो इनफ is enough, it's not tolerable and we cannot tolerate. Enough is enough.